नमस्कार। म आज एकदमै खुसी भएर म तपाईँहरूको अगाडि म आइरहेको छु। र सर्वप्रथममै भन्नुपर्छ, मुख्यमन्त्री, चिफ मिनिस्टर भनेको चाहिँ हाम्रो सिक्किमको जस्तो हुनुपर्छ। मैले सर्काएको होइन, मैले के पायो भनेर पनि होइन, मैले केही पनि पाएको छुइनँ। तर उहाँले आज मेरो मन त जित्नुभयो भयो, यो कुरा सुनेर तपाईँहरूलाई कस्तो लाग्छ है? किनभने नि, एकजना एकताल एक समयको भर्खरको कुरा, 2-3 वर्ष भयो, मुख्यमन्त्री भनेको चाहिँ हाम्रो सिक्किम स्टेटको जस्तो हुनुपर्छ। लिडर र सिएमको सपना भनेको, उहाँको भिजन भनेको कस्तो रहेछ भन्ने कुरो मैले बुझेँ हो। आज म एसकेएम पार्टीमा छु र म 25 वर्ष खुन पसिना लगाएर एसडिएफ पार्टीमा मैले काम गरेको हो। तर मैले त्यत्रो वर्ष मैले सुनेन, चाल पनि पाइनँ, देखेन, देख्नु त त्यो त कुरै छोडिदिउँ, होइन? र आजसम्मको सिक्किमको मुख्यमन्त्रीको विषय कुराहरूमा यो कुरा मैले उहाँहरूको सपना, भिजन भनेको त धेरै देखेँ। तर यो जुन चाहिँ कुरो छ नि, यो छाती आँखै अगाडि भएको कुरो चाहिँ म पहिलोचोटि देख्दैछु, पहिलोचोटि। मलाई याद थियो पहिलादेखि नै, पिएस गोले साहब मिनिस्टर हुँदादेखि नै नानीहरूलाई कलेजतिर है राखेर बाहिरतिर पढाएर बहुत पढायो उहाँले। र किन पढायो पढायो, त्यो नानीहरू बादमा गएर के भयो कसो भयो है, अब कतिजना भेट्यो राम्रै कामहरू गर्दै थियो। तर एउटा तपाईँहरूलाई एउटा घटना भन्दैछु है, म सिएम साहबलाई सर्काएको होइन र यो कुरा मैले भन्नै पर्छ, किनभने राम्रो कुरो चाहिँ प्रत्येकलाई थाहा हुनुपर्छ। आज मुख्यमन्त्रीले यो बिगार्यो, त्यो गर्यो, यो गर्नु हुँदैन थियो, त्यो गर्नु हुँदैन थियो भन्नुहुन्छ तपाईँहरूले भने राम्रो कुरोलाई यो चाहिँ राम्रो गर्यो भनिदिनुहोस् है तपाईँहरूले। हेर्नुहोस्, एउटा भविष्यको कुरा छ। एकजना दाजु, म नाम भन्दिनँ, एकजना दाजुको संसारै धन सम्पत्ति नै उहाँको त्यो छोरी हो। एकैजना छोरी, गरिब परिवारको मान्छे हो है। अनि उहाँलाई, उहाँको त्यो छोरीले, उहाँको नानीले भविष्यमा राम्रो गरिदियो, राम्रो पढिदियो, राम्रो जग्गाहरूमा बसिदियो भने त्यो आमा बाउको सपना पुरा हुन्थ्यो। अनि उहाँको त्यो जम्मै नै, उहाँको जिन्दगी नै त्यो छोरीमाथि थियो। र त्यही विषयमा म तपाईँहरूलाई भन्दैछु है। अनि एक समय एकताल आजभन्दा 2 या 3 वर्ष अगाडि सिएम साहबले मलाई पनि बोलाउनु भयो। अनि डिस्ट्रिक्ट कन्भेनर थियो त्यति बेला हो कि या सिएलसी कन्भेनर सुमन गुरुङ, उहाँलाई पनि बोलाउनु भएको थियो। अनि साथै त्यो दाजु र उहाँको छोरीलाई पनि बोलाउनु भएको थियो। अनि हाम्रो सबैलाई आफ्नो आफ्नो इच्छाहरू सोध्नुभयो उहाँले, सिएम साहबले, यसरी नै बसेर। र त्यो दाजु र त्यो छोरीलाई सोध्यो, अन्त नानी तिमी के गर्ने, पढी त सकेछौ भन्दाखेरि त्यो छोरीले भन्यो, सर म युपिएससी कोर्स गरौँ भनेको भन्यो। आमा बाउले त पक्कै पनि युपिएससी कोर्स गराउनु मतलब त्यो लेभलको थिएन। अनि मुख्यमन्त्री साहबले यति छिटो भन्यो, तिमी पढ्ने हो, साँच्ची पढ्ने हो भने म पढाउँछु, लु हेर भाइ, लु तिमीले यो म पैसा एमाउन्ट पनि भनिदिन्छु है, यो 5 लाख रुपियाँ पैसा लैजाऊ, लु नानीलाई जहाँनिर गएर कोर्स गराउँछौ गराऊ, अनि आउने यो चाहिँ फर्स्ट हो, यो एडमिसनहरूको हो, र बादमा म जे जति लाग्छ म पढाउँछु भनेर भन्नुभएको थियो। अन्त त्यो दाजुले त्यो दिन फर्केर आएर त्यो छोरीलाई भोलिपल्टदेखि नै त्यो नानीलाई पढाउनुको लागि त्यता लाग्यो, एक पैसा खर्च नगरिकन लाग्नुभयो र त्यो नानीलाई कोर्स गरायो है, पढायो। र यो त्यहाँदेखि सिक्किम हाम्रो स्टेटमा, सिक्किम स्टेटमा अन्डर सेक्रेटरीको एओको इन्टरभ्यू आयो। त्यो छोरी पनि अन्डर सेक्रेटरीमा बस्यो। र हिजो मैले त्यो नानीको नाम देखेँ अन्डर सेक्रेटरीमा नि, त्यो गरिब परिवारको छोरीको नाम देखेँ। र म यति खुसी भएँ, यति खुसी भएँ, त्यो नानी सँगसँगै जतिको खुसी त्योभन्दा म खुसी भएँ। अझै बेसी धन्यवाद कसलाई दिउँ, कसलाई दिउँ भएको नि मलाई, अब कसलाई दिनु र धन्यवाद? सिक्किमको मुख्यमन्त्री साहबलाई धन्यवाद दिने चाहिँ मैले जग्गै पाइनँ र म आज यहाँदेखि भन्दैछु। उहाँको लिडर भनेको यस्तो हुनुपर्छ, मुख्यमन्त्री भनेको यस्तो हुनुपर्छ। आजसम्मको हाम्रो सिक्किम स्टेटमा नि यतिको मुख्यमन्त्री भइदिएको भए आज प्रत्येक समाजमा, प्रत्येक घरमा एउटा अफिसर हुन्थ्यो, एउटा अफिसर हुन्थ्यो, साँच्ची हो। अनि यो सबै यो त्यो नानीको आज बाउ आमाको भविष्य नै त्यो नानीमाथि थियो। आज त्यो नानीको रिजल्ट आउट भयो, लिस्ट आउट भयो। यो सबै कुरोमा नि हाम्रो सिक्किमको बाउ भनौँ या सिक्किमको गार्जेन मुख्यमन्त्री सिएम साहबको हात थियो। नभए त लु सिएम साहबलाई पढाउनु, त्यो नानीलाई यतिको लेभलमा पुऱ्याउनु, उहाँलाई के खाँचो थियो? जनता त हो। तर लिडर भनेको सपना यस्तो हुनुपर्छ। हेर्नुहोस् त, आज त्यो गरिबको नानीलाई उहाँले पढाउनु भयो, त्यहाँदेखि त्यो नानी आएर इन्टरभ्यू बसेछ, होइन? सिएम साहबलाई थाहा छैन। अब सिएम साहबले केही थाहा छैन, त्यो नानीको हिजो लिस्ट आउट भयो। अब जिन्दगीभरि म त म भइगएँ, किनभने म त साँच्चै फिदा भएँ भनौँ न, अब मुख्यमन्त्रीसँग फिदा भएँ। किनभने मुख्यमन्त्री भनेको चाहिँ यस्तो हुनुपर्छ कि जनताको सपनालाई साकार गरिदिने, जनताको सपनालाई साँचो बनाइदिने चाहिँ मुख्यमन्त्री चाहिँ हाम्रो सिक्किमको। म मेरो तर्फबाट मुरी मुरी म उहाँलाई धन्यवाद दिन्छु। अनि जतिजना अन्डर सेक्रेटरी र एओको लिस्टमा तपाईँहरू नाम आउट भयो, तपाईँहरूलाई सबैलाई बधाई छ। जतिजनाको आएन, तपाईँहरू निस्फिक्री फेरि आउनेवाला दिनको इन्टरभ्यूमा दिनुहोस्, तपाईँ अवश्य नै तपाईँहरू सक्सेस हुनुहुन्छ। त्यसरी नै हाम्रो क्षेत्रको विधायक आदित्य गोले साहबको पनि त्यस्तै छ उदाहरण। म तपाईँहरूलाई एउटा सानो उदाहरण भन्दैछु है। एकताल म भेट्नु गएको थिएँ, उहाँ पनि त्यस्तै हुनुहुँदो रहेछ। चार पाँचजना थियो, कसैको कुनी के को लागि, विवाहको लागि पैसा चाहियो अरे, कसैको कुनी के को लागि चाहियो अरे, कसै कुनी के को लागि चाहियो अरे। अनि उहाँकोमा लिमिटेड पैसा थियो। एउटा चाहिँ थियो, तिम्रो चाहिँ के छ भन्दाखेरि, सर मेरो एडमिसन गर्नुपर्ने, एडमिसन गर्ने पैसा छैन, साथै अरू कुरोमा पनि छैन, म सक्दिनँ, लु म पढाउँछु। उहाँले ड्रेसदेखि लिएर एडमिसनदेखि लिएर त्यो अरूको कुरालाई अलिक पर राखेर फर्स्टमा चाहिँ पढ्नेलाई उहाँले सपोर्ट गर्नुभयो। अनि हाम्रो मुख्यमन्त्री पनि, मुख्यमन्त्री झन् पहिलादेखि नै त्यस्तो हुनुहुन्थ्यो। किन रहेछ भन्दाखेरि चाहिँ आज म जस्तोलाई थाहा भयो कि उहाँहरूले खासमा पढाउनु चाहेको र पढाएको कारण चाहिँ के रहेछ। अब भविष्यमा त्यो एओ, त्यो भविष्यमा अन्डर सेक्रेटरी सिक्किमको त्यो बाउआमाको लागि मात्रै भएन, अब सिक्किमको लागि पनि त्यो नानी एउटा ठुलो जिम्मेवारी पदमा पुग्यो। अनि त्यो नानीले अब समाजको लागि, आफ्नो बाउआमाको लागि त भयो भयो, समाजको लागि, सिक्किम राज्यको लागि, अनि आउनेवाला दिनमा एउटा डिपार्टमेन्टको हेड भएर बस्छ। सिएम साहबको सपना त्यो हो। आज तपाईँहरू अन्डर सेक्रेटरी एओ भएको छ। आज सरकारको सपना चाहिँ तपाईँहरू एक दिन त्यो पदमा होस्, जुन पदमा बाहिरबाट आइएएस, आइपिएसहरू आएर बस्छ, आज त्यो पदमा चाहिँ हाम्रै नानीहरू बसोस् भनेर चाहिँ तपाईँहरूलाई आज यो इन्टरभ्यूमा तपाईँहरू यो इन्टरभ्यूहरू राखिएको हो। हो, आइएएस, आइपिएस आउनेहरू उहाँको ज्ञानले गर्दा, उहाँहरूले पढेकोले गर्दा उहाँहरू त आउँछ नै आउँछ, तर त्यस्तै पोस्टमा हाम्रो नानीहरू पनि पुगोस् भनेर चाहिँ उहाँले पढाएको। आज मलाई चाहिँ साँच्चै भन्यो, साँच्चै मेरो मनमा लाग्यो। म एकदमै मेरो तर्फबाट पनि सिएम साहबलाई, प्रेमसिंह तामाङ गोले साहबलाई धेरै धेरै धन्यवाद, आमा बाउको तर्फबाट भनौँ या मेरो तर्फबाट भनौँ। र हामी जतिजना गवाही छु नि, म त्यस दिनको लागि म गवाही छु, त्यो नानीलाई सिएम साहबले त्यो गरिबको नानीलाई पढाएको र आज त्यो नानी अन्डर सेक्रेटरी भएको म गवाही छु। अनि साथै सुमन गुरुङ पनि गवाही छ। आज मैले बोल्नु पऱ्यो भने म निस्फिक्रीसँग बोल्छु। किन मैले बोल्दैछु भने आज सबैजना लिडरहरूको यस्तो खालको सबै राज्यतिर भइदिएको भए, सबै स्टेटमा लिडरहरूको यस्तो खालको विचार, आज गरिबको नानीहरू पनि आज सबैजना राम्रो राम्रो अफिसर पदमा पुग्ने थियो होला। ल, धन्यवाद छ। मैले तपाईँहरूको अगाडि आएर केही अन्यथा बोलेको जस्तो त लाग्दैन, बोलेछु भने पनि मलाई क्षमा दिनुहोस्। धन्यवाद।